सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा?
हर्क साम्पाङद्वारा साइबर ब्युरोमा उजुरी दर्ता। सांसद हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत आएको धम्कीको विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दर्ता गराएका छन्। उजुरी सुनिता खड्का नाम प्रयोग गर्ने एक सामाजिक सञ्जाल प्रयोगकर्ता विरुद्ध गरिएको हो। साम्पाङका अनुसार ती व्यक्तिले टिकटक लगायत प्लेटफर्म प्रयोग गर्दै उनलाई ज्यान मार्ने धम्की दिने, घरमा आगजनी गर्ने चेतावनी दिने तथा अपशब्द प्रयोग गरी लगातार दुर्व्यवहार गरेको आरोप लगाएका छन्। साम्पाङले यस्ता गतिविधिलाई गम्भीर अपराध भन्दै सम्बन्धित व्यक्तिमाथि कानुनी कारबाही गर्न माग गरेका छन्। उनका अनुसार सार्वजनिक पदमा रहेका व्यक्तिमाथि यस्ता धम्की आउनु केवल व्यक्तिगत सुरक्षा मात्र होइन, समग्र समाजका लागि पनि चिन्ताजनक विषय हो। नेपाल प्रहरीको साइबर ब्युरोले उजुरी दर्ता गरी घटनाको अनुसन्धान सुरु गरिसकेको जनाएको छ। प्रारम्भिक रूपमा सामाजिक सञ्जालको दुरुपयोग, धम्की तथा साइबर अपराध अन्तर्गत अनुसन्धान अगाडि बढाइएको छ।
सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसे। यसले अति अति गरिरहेछ। यसले यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यस संसद भवन टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खाते कल किराको नाल साला, बाहिर हेर्दै घिन लाग्दा भित्र हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार।